हेलो साथीहरू, ओहायो गोजाइमासु सबैजनालाई। आज म तपाईँहरूलाई मेरो 3 वर्षको जापानको अनुभव र जापानमा अहिले पार्ट टाइम जबहरू कस्तो छ, यानि कि जापानमा स्टुडेन्टले कस्तो कस्तो खालको पार्ट टाइम जब गर्छ र तेस्रो भनेको अहिले जापानको अवस्था के छ त, अहिले ह्यान्ड क्यास कामहरू पाउँछ कि पाउँदैन, काम खोज्न कतिको गाह्रो छ, सेन्पाईहरूले कतिको काम लगाइदिन्छ तपाईँहरूलाई होइन, त्यो कुराहरू एकदमै क्याजुअल टक है त। यो म फर्मल्ली बोल्दिनँ, तपाईँहरू क्याजुअल टकमा कुरा गर्ने प्रयास गर्नेछु। धेरैजना साथीहरू हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन, त्यो मध्ये यदि तपाईँ पनि हुनुहुन्छ भने सब्सक्राइब भनेको है, सब्सक्राइब गर्नुहोस् अनि भिडियोलाई पनि लाइक गरिदिनुहोस्। सुरु गरौँ आजको विषयवस्तु है त। Thank you very much. Okay, सबैभन्दा पहिला त म जापान 2022मा आएको, अहिले 2024, लगभग लगभग 3 वर्ष मेरो पुरा भइसक्यो। अहिले म सेनमन गएको छु र सुरुमा 2 वर्ष म जापानको कोबे सिटीमा आएको थिएँ। कोबे सिटी भने अलि नेपालबाट भिडियो हेर्दै हुनुहुन्छ भने थाहा नहुन सक्छ, यो भनेको ओसाकादेखि नजिकै हो, 20 मिनट जति लाग्छ है त, 20 मिनट लाग्छ ट्रेनमा। त्यो सरसर्ती मेरो परिचय भयो। अहिले म पढिरहेको सेनमन गाको यानि कि भोकेसनल स्कुल हो, जुन 2 वर्षको कोर्स रहेको छ। त्यसमा म अहिले इचिनेन्से यानि फर्स्ट इयर पढ्दैछु। र यो कस्तो खालको भन्नु होला तपाईँ, यो एनिमेसन हो है त, मैले पढ्ने एनिमेसन। यसमा चाहिँ भिडियोहरू बनाउने, फिल्महरू बनाउने, फिल्म त नभनौँ होइन, जस एनिमेसन सम्बन्धी हो भनेर भनौँ, जो जापानिज एनिमी हुन्छ नि त्यो टाइपको है त। सरसर्ती अब मेरो परिचय अहिलेको 3 वर्षको अनुभवसँगै बुझ्नुभयो नि। म सुरुमा 2 वर्ष निहोन्गो गएको पढेँ, यानि कि जापानिज भाषा पढेँ। अहिले म चाहिँ सेनमन गएको पढिरहेको छु, 3 वर्ष भयो होइन त। भनेपछि 3 वर्षको अनुभव, सुरुमा जापान आउँदाखेरि कति गाह्रो भएको थियो त्यो अलिकति सर्टकटमा सेयर गर्छु। भिडियोलाई थोरै बनाउने, मिठो तरिकाले तपाईँलाई सेयर गर्छु, भिडियो लामो चाहिँ बनाउने, ठ्याकठ्याक्कै म आफ्नो अनुभव सेयर गर्छु। सुरुमा जापान आउँदाखेरि 2 महिनापछि बल्ल काम पाएको थियो। अहिले पनि त्यस्तै अवस्था छ, कति हुनुहुन्छ काम नपाउने कि। मैले पनि त्यतिखेर कस्तो नि धेरै स्टुडेन्टहरू आएको थियो, कामहरू त्यति धेरै कम्पनीहरू चलेको थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले कामहरू ढिलो पाएको थिएँ, मैले पाएको थिएँ, मसँग आउने साथीहरूले पनि एकदमै लेट पाउनु भएको थियो क्या। त जापानिज ग्रिन टी हो, ओच्या भन्छ है त। अनि त्यो भयो। दोस्रो भनेको चाहिँ 2 महिनापछि काम पाइयो। अनि मेरो फर्स्ट मन्थको स्यालेरी 80,000 जति आएको थियो, त्यति नै हो। अनि कोबेतिर चाहिँ घन्टाको चाहिँ फेरि के काम भन्नु होला, यामातो काम हो है। यामातो भनेको चाहिँ ट्रान्सपोर्ट कम्पनी हो, त्यसमा सामानहरू हाल्ने, ट्रेन ट्रक आउँछ, सामान लोड गर्ने, अनलोड गर्ने, छुट्याउने सामानहरू, त्यो हिरो हिरो हुन्छ, त्यो टाइपको काम हो है त। जापानमा यो कामलाई चाहिँ भाषा चाहिँ केही चाहिएन, धेरैजना म्याक्सिमम् नेपाली स्टुडेन्टहरूले चाहिँ यही काम गर्छ। जापानमा चाहिँ स्टुडेन्टहरू नेपारुजिन छ, नेपालीहरू छ, बङ्गलादेशीहरू छ, पाकिस्तानीहरू छ, त्यस्तै गरी भियतनामिजहरू छ, त्यस्तै गरी इन्डोनेसियनहरू छ है त। सबैभन्दा म्याक्सिमम् चाहिँ नेपाली छ, त्यसपछि चाहिँ भियतनामीहरू छ है। यो चाहिँ म्याक्सिमम् स्टुडेन्टहरूको एउटा सरसर्ती जानकारी पनि दिइहालेँ। र सुरुमा चाहिँ त्यसरी यामातो काम सुरु गरेँ, 2 महिनापछि पाएँ। अनि हाम्रो कलेज चाहिँ, मेरो कलेज चाहिँ कामै नलाग्ने कलेज। मेरो जापानको 3 वर्षको अनुभवले चाहिँ जापान चाहिँ एकदमै गाह्रो ठाउँ हो भन्छ कि। भाषाको च्यालेन्जिङ त्यत्तिकै छ, यहाँको लाइफस्टाइल त्यत्तिकै बिजी, अनि पैसा फेरि कमाइ हुन्छ, सेभिङै हुँदैन क्या। नर्मल्ली पनि एउटा रुम, त्यतिखेर चाहिँ निहोन्गो गएको पढ्दाखेरि सुरुमा त होस्टेल हुन्छ, त्यसपछि आफ्नै रुम लिँदाखेरि मैले आफ्नो रुमको चाहिँ 50,000 थियो। अब दुई तिनजना साथी बस्थ्यौँ, त्यसमा चाहिँ अब डिभाइड गर्दा पनि अरू खर्च आउँछ नि। 1 लाख स्यालेरी छ, 1-1.5 लाख रुपियाँ बढीमा भए चाहिँ 1-1.5 लाख रुपियाँ स्यालेरी हुन्छ है जापानमा चाहिँ। 28 घन्टा काम गर्दा स्टुडेन्टले कमाउने भनेको 1 लाख 1.5 लाख हो, 1,20,000, 1,30,000, 1,40,000, 50,000सम्म मात्र हुन्छ कि। त्यो सिटी अनुसार फरक फरक हुन्छ। ओसाकामा अलिक धेरै कमाइ हुन्थ्यो पहिला, त्यहाँ घन्टाको 1000, 1100बाट सुरु हुन्थ्यो। यहाँ फुकुओकामा 941 छन् न्यूनतम। भनेपछि अब सिटी अनुसार कमाइ पनि फरक फरक छ, अनि त्यो अनुसारको खर्च पनि छ। तर जापानमा चाहिँ सबै कुरा महँगो हो कि। जापानमा कमाउन गाह्रो छ, झन् जोगाउन झनै गाह्रो छ। त्यस कारणले गर्दा लाइफमा एकदमै गाह्रो सिचुएसन चाहिँ जापानमा हुन्छ। र सुरु सुरुमा धेरै कुरा थाहा पनि थिएन, बिस्तारै ट्रेन चढ्न पनि सिकियो, बिस्तारै भाषाहरू बुझ्दै गइयो, पढ्दै गइयो, बिस्तारै काम गर्ने तौर तरिका पनि बुझ्दै गयो, रुल्स रेगुलेसनहरू यहाँको सबै कुराहरू होइन, खानागाई गर्नुपर्ने, याद गर्नुपर्ने बिस्तारै सिक्दै गयो। कतिपय कुराहरू धेरै मिस्टेक पनि गरियो, कहिले जापानिज गाली पनि गर्यो, कति जापानिजको गाली पनि खानु पर्यो, कति भाषा नबुझेर एउटा भनेको अर्को भइरहेको हुन्थ्यो, त्यस्तो पनि भयो। त्यस्तो धेरै अनुभवहरू चाहिँ यो चाहिँ 3 वर्षमा चाहिँ आफूले अनुभव गरियो। ट्रेनहरू कहिले चढ्दा यताबाट चढ्दा अर्कै ठाउँ पुगेको हुन्थ्यो, त्यस्तो टाइपको गाह्रो पनि भयो। अनि सुरुमा आउँदाखेरि खानाहरू अब हुन्छ नि त, अब थाहै भएन, बिस्तारै चाहिँ थाहा भयो नेपाली पसलहरू प्रशस्त हुन्छ। यदि तपाईँहरू पनि अब आउँदै हुनुहुन्छ भने धेरै सामान चाहिँ ल्याउनु पर्दैन, थोरै थोरै सामान ल्याउनु, दाल चामल नुन तेल यताउता मर मसलाहरू त्यस्तोहरू चाउचाउहरू धेरै ल्याउनुहुन्छ क्या, धेरै चाहिँ नल्याउनु होला, यहीँ पनि पाउँछ। अलिकति महँगो चाहिँ पर्छ, अलिकति यहाँ महँगो पर्छ।
तर थोरै आफूलाई चाहिने ल्याउनु भयो भने थोरै ल्याउनु होला, धेरै किनभने प्याकेज गर्न त्यो अब 30-40 केजी हुन्छ, त्यसमध्ये त्यो लिमिटेसन भएको भएर त्यत्तिकै आफूलाई चाहिने थोरै ल्याउनु होला, धेरै चाहिँ पर्दैन। यहाँ नेपाली पसल धेरै नै हुन्छ, धेरैलाई चाहिँ थाहा पनि होला, तपाईँलाई थाहा पनि हुनसक्छ, तर धेरैजना साथीहरू तपाईँ कतिपय साथीहरूलाई थाहा पनि हुँदैन कि है। त्यस कारणले गर्दा अरू अरू धेरै भ्लगरहरू छ, उनीहरूले पनि बनाइरहेको हुन्छ भिडियोहरू। त्यस्तो भिडियोहरू हेर्ने गर्नुभएको छ भने अझ राम्रो हुन्छ। जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईँले जापानिज गीतहरू सुन्नुहोस्, एनिमीहरू भिडियोहरू हेर्नुहोस्, अनि जापानको कल्चरहरू सम्बन्धी भ्लगिङहरू बनाउँछन्, विभिन्न भ्लगरहरू छ जापानमा, उनीहरूले आफ्नो एक्सपिरियन्सहरू अनुभवहरू सेयर गर्छ, तिनीहरूलाई चाहिँ फलो गर्नुहोस्। त्यसो गर्नु भने तपाईँहरूले धेरै कुराहरू अझ लर्निङ गर्नुहुन्छ। यदि भाषा पढ्दै हुनुहुन्छ भने अझ धेरै जापानको बारेमा थाहा हुन्छ र धेरै जानकारी पनि त्यो भिडियोबाट पाउँदै हुन्छ। त्यो मध्ये मेरो पनि च्यानल हो, यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला है त साथीहरू। र यो जापानको 3 वर्षको अनुभव यति नै हो। अरू केही मेरो पर्सनल कुराहरू बुझ्न चाहनुहुन्छ भने पनि तपाईँ कमेन्ट गर्दै गर्नुहोस् है त। त्यसरी अर्को दोस्रो कुरा चाहिँ पार्ट टाइम जबहरू। जापानमा पार्ट टाइम जबहरू चाहिँ जब सेन्टर हुन्छ, त्यही जब सेन्टरले लगाइदिन्छ। जसरी काठमाडौँतिर नेपालतिर जसरी जब सेन्टरले काम लगाइदिन्छ नि, त्यस्तै गरेर यहाँ पनि जब सेन्टरबाट नै कामहरू खोज्ने हो। अनि फेसबुकमा पोस्टहरू हुन्छ, फेसबुकमा प्रोफाइलहरू हुन्छ, जब सेन्टरमा नेपाली स्टाफहरू पनि हुन्छ, त्यो नेपाली स्टाफहरूले प्रोफाइल बनाएको हुन्छ अनि त्यहाँ चाहिँ पोस्टहरू गर्छ, त्यसबाट पनि काम खोज्न सकिन्छ एउटा। दोस्रो भनेको चाहिँ यस्तो टाइपको होइन, कतैतिर लेखेको हुन्छ कि यहाँ त्यहाँ फोटोमा हेर्नुहोस्, यस्तो टाइपको पसलको बाहिर ढोकाको बाहिर त्यतातिर चाहिँ भ्याकेन्सीहरू राखेको हुन्छ, त्यहाँबाट फोन गरेर गर्न सकिन्छ। अरू दुई चारवटा दुई तिनवटा अनलाइन एपहरू पनि छ, त्यहाँबाट पनि गर्न सकिन्छ। तर यो सबैमा अलिक भाषा चाहिन्छ है, त्यस कारणले गर्दाखेरि अलिकति सुरुमा आएको साथीहरूलाई गाह्रो हुनसक्छ। अलिकति भाषा अलिअलि बोल्न सक्नुहुन्छ भने चाहिँ फेरि तपाईँलाई सजिलो पनि हुन्छ है। र अर्को भनेको चाहिँ भाषै नपढेर गर्न सक्ने कामहरू पनि छन् जापानमा, जस्तै यामातो छ, बेन्तो छ, बेड मेकिङहरू छ, त्यसपछि गएर अर्को चाहिँ क्लिनिङको काम पनि हुन्छ। त्यस्तै गरी अर्को चाहिँ तपाईँहरूको चाहिँ लन्ड्री काम, यानि कि त्यो कपडाहरू चाहिँ धुने ठाउँ हुन्छ, लन्ड्री, त्यो मेसिनमा सामान कपडाहरू हाल्ने निकाल्ने त्यो पनि हुन्छ है त। त्यो भने यी भाषाहरूमा यी कामहरूमा खासै भाषाहरू चाहिँ आवश्यकतै पर्दैन है, त्यो चाहिँ भयो। अनि पार्ट टाइम जबहरू जब सेन्टर यानि कि हाकेन खाइसा भन्छ, उनीहरूले लगाइदिन्छ। यो कुरा पनि यहाँ चाहिँ बुझ्नु होला, कतिपय साथीहरूले थाहा पनि होला, तर अझ डिटेलमा बुझ्नु भयो भने अझ राम्रो हुन्छ है त। र तेस्रो भनेको अहिलेको प्रेजेन्ट सिचुएसन अफ जापान है, यानि कि जापानको अहिलेको अवस्थाहरू के के छ। अहिले जापानमा एकदमै धेरै स्टुडेन्ट छन्, नेपाली, इन्डोनेसियन, भियतनामी, बङ्गाली, पाकिस्तानी, यति धेरै स्टुडेन्टहरू छ क्या। त्यसैमध्ये नेपालीहरू सबभन्दा धेरै र यो वर्ष आर्थिक वर्ष चाहिँ 30,000 भन्दा धेरै विद्यार्थीहरू एकै वर्षमा आयो भने चाहिँ पुरानो त छँदैछन्, अब नयाँ आउने अझै हुनुहुन्छ, तपाईँहरू पनि आउँदै हुनुहुन्छ होला, भिडियो हेर्ने साथीहरू पनि कतिपय साथीहरू भने यो वर्षमा त 30,000 भन्दा धेरै, विश्वको सबैभन्दा धेरै स्टुडेन्ट भिजामा गएको देश चाहिँ जापान परेको छ यो वर्ष। अनि चाहिँ कति धेरै कन्सल्टेन्सीहरू देख्नु, गल्ली पछि कन्सल्टेन्सी, काठमाडौँदेखि हरेक नेपालको हरेक बजारतिर जानु भने कन्सल्टेन्सी, जापान, अस्ट्रेलिया, कोरिया भने चाहिँ त्यो अवस्था छ। भने चाहिँ जापानको अहिलेको अवस्था चाहिँ धेरै स्टुडेन्ट भएर काम पाउन गाह्रो छ। 28 घन्टा जुन रुल्स अनुसारले गर्नुपर्ने काम छ त्यही पनि पाउँदैन। ह्यान्ड क्यासको झन् सम्झिनुहोस् होइन, मैले आफैले गरेको छैन अहिले ह्यान्ड क्यास चाहिँ, त्यस्तो अवस्था छ। भनेपछि मैले आफैले पनि राम्रोसँग काम गर्न पाएको छैन, अनि यति पुरानो हुँदा पनि भनेपछि नयाँलाई कति च्यालेन्ज होला। मैले त्यो कोबे छोडेर आएँ, यहाँ आउँदा म त्यस्तै नयाँ भइहाल्यो, जिरो लेभलबाट फेरि स्ट्रगल गर्नु पऱ्यो, झनै गाह्रो भइरहेछ। भनेपछि म जस्तोलाई त कति गाह्रो छ भने तपाईँहरू नयाँ हुनुहुन्छ भने भाषाको प्रब्लम हुन्छ, ठाउँको प्रब्लम हुन्छ, पढाइको अब बुझिरहेको हुन्न होइन, अब त्यो धेरै कारणले गर्दाखेरि दुःख चाहिँ एकदम अप्ठ्यारो हुन्छ। तर पनि बिस्तारै बिस्तारै सबै कुरा हुन्छ, आत्तिनु हुँदैन। अर्काको ठाउँ हो, अब घर गाउँ परिवार साथीभाइ सबै छोडेर आएको, नयाँ ठाउँ, नयाँ साथीभाइ, नयाँ कलेज, भाषा, अर्काको नयाँ भाषा, सबै कुरा गाह्रो हुन्छ, तर पनि आत्तिनु हुँदैन, बिस्तारै हुन्छ। यदि तपाईँ जापान आउँदै हुनुहुन्छ भने म चाहिँ कसैलाई पनि डिमोटिभेट गर्दिनँ, नआउनुहोस् सिधै भन्दिनँ, तर बुझेर आउनुहोस् होइन, रियल कुराहरू बुझेर आउनुहोस्, भाषा पढेर आउनुहोस् होइन। यहाँको कमाइ कति हुन्छ, मिनिमम कति हुन्छ, म्याक्सिमम कति हुन्छ, कुन सिटीमा कति कमाइ हुन्छ, त्यो सबै बुझ्न। सिटी अनुसार कमाइ फरक फरक छ, अनि काम अनुसारको कमाइ फरक फरक छ है। ह्यान्ड क्यासमा सिधै फोकस नगर्नुहोस्, ह्यान्ड क्यास पाउन कतिपयले गर्नुभयो होला, उनीहरूको पछि लगाएर फेरि ह्यान्ड क्यास पाइहाल्छ भन्ने पनि हुँदैन। तपाईँमा के कुरा डिपेन्ड गर्छ, तपाईँको सिचुएसन कस्तो होला, त्यसले पनि त्यो कुराहरूलाई निर्धारण गर्ने भएको भएर तपाईँहरूले पनि आफूले बुझ्नु होला भन्न चाहन्छु। र यो भिडियो लास्टसम्म हेरिदिनु भएको छ, केही कुरा बुझ्नु भएको छैन भने कमेन्ट गर्दै गर्नुहोला। र भिडियो लास्टसम्म हेरिदिनु भएको भने तपाईँलाई thank you, आरिगातो गोजाइमासु। र हामी भेट्नेछौँ यस्तै यस्तै जानकारीमूलक भिडियोहरू। र धेरैजना साथीहरूले चाहिँ च्यानल सब्सक्राइब नगरेर भिडियो हेर्नु भएको छ, र तपाईँ पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि भने मैले सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू अरू पनि बनाउँछु। यो भिडियोबाट मैले पैसा पनि कमाउँदैन, केही लिनु पनि छैन, केही दिनु पनि छैन। मेरो मोटिभ र उद्देश्य भनेको तपाईँहरूलाई आफ्नो अनुभव जानकारीहरू जापानको जे रियल रियल कुरा जे हो त्यही तपाईँहरूलाई मैले भनिरहेको छु र त्यही भन्ने मेरो उद्देश्य हो यो च्यानल मार्फत। अरू केही लेनदेन केही पनि छैन है त। त्यस कारणले गर्दाखेरि एकदम जेन्युन च्यानल हो, एकदम जेन्युन भिडियो बनाउँछु मैले, त्यस कारण एकदम ओरिजिनल भिडियो बनाउँछु। यदि माया गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आजलाई यति नै। Thank you very much and Jay Nepal.